राजनीतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह अङ्कित जाकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी, क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, ट्याटु जस्ता साङ्केतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न वा गराउन नहुने।
र सुरक्षाका हिसाबले हामीले जिल्लामा स्थानीय तह निर्वाचन सुरक्षा रणनीति कार्ययोजना स्वीकृत गरेर त्यसमा जनशक्ति, सुरक्षाकर्मी, मतदान स्थल, मतदान केन्द्रहरूको सुरक्षा लगायतको सम्पूर्ण विषयहरू त्यसमा कार्ययोजनामा समेटिएको छ। त्यो कार्ययोजना बमोजिम हामी काम गरिरहेका छौँ र जिल्लामा सुरक्षा निकाय र अरू कर्मचारी रहने गरी कमान्ड पोस्ट र निर्वाचन सेल गठन भएर काम भइरहेको चाहिँ छ। त्यो लगायत विभिन्न समिति, जिल्ला निर्वाचन सुरक्षा समिति, आचार संहिता चाहिँ अनुगमन समिति लगायतका समितिहरूबाट पनि हामीले सबै सरकार र निकायहरूसँग छलफल, समन्वय, सहकार्य गरेर हामीले काम गरिरहेका चाहिँ छौँ।
सबै प्रष्टै छ होइन, हामीहरूलाई पनि थाहा त थियो, तर निर्वाचन आचारसंहिता चाहिँ कुनै पार्टीले पनि कार्यान्वयन चाहिँ गरेको छ जस्तो मैले चाहिँ पाएको छैन। त्यो चाहिँ कारबाही चाहिँ के हुने रहेछ उनीहरूलाई?
कार्यक्रमगत हिसाबले, अरू राहत हिसाब बाँड्ने हिसाबले, आर्थिक हिसाबले त्यो कुराहरू अहिले समस्या छैन। सुरु सुरुका चरणमा राहत बाँड्ने कार्यक्रमहरू हामीलाई जानकारी भयो, बाँडिँदैछ, कतिपय बाँडिँदैछ भनेर जानकारी प्राप्त भइसकेपछि हामी सम्बन्धितलाई टेलिफोन गरेर रोक्यौँ। कतिपय कार्यक्रम स्थलमा नै बाँडिराखेको अवस्थामा नै नजिकको चौकी मार्फत रोक्ने कामहरू भएको छ भने अहिले पछिल्लो चरणमा भएका प्रचार प्रसारका कार्यक्रमहरूमा पनि जुन कुराहरू बाहिर देखिराखेको चाहिँ छ, त्यो चाहिँ हाम्रो पहलले नै कम भएको भनेर भन्नुपर्छ, त्यो नभएर चाहिँ होइन।
नगरेको चाहिँ होइन, गरेका छौँ, अझै गर्ने प्रयास गर्दैछौँ र मतगणना स्थलको सम्बन्धमा हामी मोटामोटी तयारी भइसकेका छौँ, तर त्यसभित्रको तयारी अझै बाँकी छ।
भक्तपुर जिल्लाको अन्तिम मतदाता नामावली सङ्ख्या हामीले निर्वाचन आयोगबाट अन्तिममा प्राप्त भए बमोजिम भक्तपुर नगरपालिकामा 52,270, चाँगुनारायण नगरपालिकामा 43,105, सूर्यविनायकमा 47,367, मध्यपुर थिमीमा 41,842 गरी 1,89,584 मतदाता सङ्ख्या रहेको छ। त्यस्तै मतदान स्थलहरू पनि त्यहाँ तोकिएको छ, 16, 21, 23, 17 गरेर 77वटा र मतदान केन्द्र सङ्ख्या पनि हामीले प्रत्येक नगरपालिकामा 65, 53, 58, 46 गरेर हाम्रो भक्तपुर जिल्लामा 219वटा मतदान केन्द्र पनि रहेको छ। त्यस्तै भक्तपुरमा खटाइएका निर्वाचन अधिकृतहरूको विवरण चाहिँ मुख्य निर्वाचन अधिकृत माननीय जिल्ला न्यायाधीश मुख्य न्यायाधीश श्री गोपाल प्रसाद बास्तोलाजी हुनुहुन्छ। उहाँले भक्तपुर नगरपालिकाको निर्वाचन अधिकृत सहितको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आउनुभएको छ। त्यस्तै निर्वाचन अधिकृत खण्डेश्वरी घिमिरे चाँगुनारायण नगरपालिकामा पर्नु भएको छ। त्यस्तै निर्वाचन अधिकृत मैया कँडेल मध्यपुर थिमी नगरपालिका, त्यस्तै निर्वाचन अधिकृत सरिता कुमारी खतिवडा सूर्यविनायक नगरपालिकामा हुनुहुन्छ। त्यस्तै भक्तपुरमा मुख्य निर्वाचन अधिकृत कार्यालय रहेको स्थान चाहिँ हामीले भक्तपुर नगरपालिकाको साबिक जनज्योति पुस्तकालय दरबार स्क्वायरमा छ, त्यहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालय छ। चाँगुनारायण नगरपालिका विद्युत तालिम केन्द्र खरिपाटीमा छ। मध्यपुर थिमी नगरपालिकाको निर्वाचन अधिकृतको कार्यालय कृषि विकास बैङ्क तालिम केन्द्र बोडेमा छ। सूर्यविनायक नगरपालिकाको निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय प्राणी उद्यान केन्द्र सूर्यविनायकमा अवस्थित छ। त्यस्तै मतदान केन्द्रमा खटाइएका जनशक्ति विवरण हामीले मुख्य निर्वाचन अधिकृतज्यूबाट मतदान केन्द्रमा खटाइने जनशक्तिको हामीलाई प्राप्त भइसकेको छ। त्यसमा मतदान अधिकृत 219 जना, सहायक मतदान अधिकृत 219 जना, सहायक कर्मचारी 437 जना, सहयोगी 219 जना गरेर 1094 जना हामीले खटाएका छौँ भने यसमा चाहिँ आयोगले तोके बमोजिम 3% थप जनशक्तिलाई पनि हामीले चाहिँ व्यवस्थापन गरेर तयारी अवस्थामा राखेका छौँ। त्यस्तै स्थानीय तह सदस्य निर्वाचन भक्तपुर जिल्लामा मनोनयन दर्ता गराएका उम्मेदवारहरूको अन्तिम नामावली छ। भक्तपुर यो चाहिँ कहाँको हो? चाँगुनारायण नगरपालिका। चाँगुनारायण नगरपालिका प्रमुखमा 20 जना हुनुहुन्छ, उपप्रमुखमा 9 जना, वडा अध्यक्ष सदस्य 238 जना गरेर जम्मा 267 जनाले चाहिँ अहिले अन्तिममा नामावली प्रकाशन भएको छ। त्यस्तै मध्यपुर थिमी नगरपालिकामा प्रमुख 13, उपप्रमुख 7, वडा अध्यक्ष सदस्यसहित 165 गरेर जम्मा 185 जना हुनुहुन्छ। त्यस्तै सूर्यविनायक नगरपालिकामा प्रमुख 8, प्रमुख 12, उपप्रमुख 8, वडा अध्यक्ष 243 गरेर 263 जना हुनुहुन्छ भने भक्तपुर नगरपालिकामा प्रमुख 14, उपप्रमुख 9, वडा अध्यक्ष सदस्यसहित 190 गरेर जम्मा 213 जना हुनुहुन्छ।
त्यस्तै निर्वाचन तयारी तथा व्यवस्थापन सम्बन्धमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालय स्थापना वैशाख 8 गते भइसकेको छ। निर्वाचन कार्यक्रम 79 वैशाख 11 देखि 17 सम्म भएर त्यो सम्पन्न भएर हामी अगाडि बढिसकेका छौँ। मतदानको कार्य अब 79 वैशाख 30 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म छ। 2079 साल वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुरा भई अन्तिम मतदाता नावलीमा नाम भएका नेपाली नागरिकले यो निर्वाचनमा मताधिकार प्राप्त गर्नेछन् भन्ने व्यवस्था छ। योभन्दा अगाडि चाहिँ जहिले निर्वाचन घोषणा हुन्छ त्योभन्दा अगाडि मात्रै 18 वर्ष पुगेका मतदाताले निर्वाचनमा भाग लिन पाउँथे भने अहिले चाहिँ निर्वाचन घोषणा हुनुभन्दा अगाडि मतदाता नावलीमा नाम समावेश भएको चाहिँ हुनु पर्यो, तर उमेर चाहिँ 29 गतेसम्म 18 वर्ष पुग्नेले पनि भोट हाल्न पाउने व्यवस्था चाहिँ अहिले यो चाहिँ नयाँ व्यवस्था चाहिँ कायम भएको छ। अब हामीले निर्वाचन आचार संहितालाई फोकस गरेका छौँ र निर्वाचन आचार संहितामा भएका व्यवस्थाहरूको सम्बन्धमा सामान्य हामीसँग चाहिँ सबैले पालना गर्नुपर्ने लगायत धेरै विस्तृत छ। त्यसमध्ये हामीले चाहिँ सबैले पालना गर्नुपर्ने र हामी पत्रकारिता जगतमा पनि केही चाहिँ आचार संहिता पालना गर्नुपर्छ भनेर निर्वाचन आयोगले तयार गरेको छ। सो बमोजिम हामीले यसो प्रस्तुतिकरण गर्न चाहन्छौँ। निर्वाचन आचार संहिता 2078 निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्ने उद्देश्यले आयोगले निर्वाचन आचार संहिता 2078 प्रकाशन गरेको छ। यो चाहिँ 2078 चैत 25 गतेदेखि लागू भएको छ। निर्वाचन आचार संहिता। आचार संहिता लागू हुने व्यक्ति, संस्था, निकाय तथा पदाधिकारीहरूमा चाहिँ सबैलाई छ। नेपाल सरकार, नेपाल सरकारका मन्त्री, प्रदेश सरकार, प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र सो निकायका पदाधिकारी, प्रदेश सरकार, प्रदेश सरकार निकाय र सो निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा सुरक्षा सम्बद्ध कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थानको कार्यालय तथा कर्मचारी, राजनीतिक दल तथा दलको भातृ सङ्गठन, उम्मेदवार तथा उम्मेदवार प्रतिनिधि, राजनीतिक दल तथा उम्मेदवार मतदान एवं मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, विकास साझेदार संस्था, सरकारी तथा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना तथा परियोजना कर्मचारी, मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था र सो संस्थाका कर्मचारी, निजी क्षेत्रका बैङ्क तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र, सोका पदाधिकारी, कर्मचारी तथा कामदार, वस्तु तथा सेवा प्रदायक व्यावसायिक संस्थाका पदाधिकारी, कर्मचारी र कामदार, आयोगले तोकेका अन्य निकाय वा व्यक्ति भनेर चाहिँ सबैले लगभग चाहिँ सबैले हाम्रो यो निर्वाचनसँग सम्बन्धित सम्पूर्ण जो व्यक्तिहरूले पालना गर्नुपर्ने आचरण भनेर व्यवस्था गरिएको छ। त्यस्तै आचार संहितामा समावेश गरिएका मुख्य व्यवस्थाहरू चाहिँ सबैले पालना गर्नुपर्ने आचरण भनेर छ। नेपाल सरकार, प्रदेश सरकार, मन्त्री, स्थानीय कार्यपालिका तथा स्थानीय कार्यपालिका पदाधिकारीले पालना गर्नुपर्ने आचरण, संवैधानिक निकाय तथा सोका पदाधिकारी, नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह अन्तर्गतका निकाय, अर्थशाला तथा सार्वजनिक संस्था र सोमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरण, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा सुरक्षा सम्बद्ध कर्मचारीले पालना गर्नुपर्ने आचरण, निर्वाचन काममा संलग्न कर्मचारीले पालना गर्नुपर्ने आचरण, सामुदायिक विद्यालय वा नेपाल सरकार, प्रदेश सरकारको अनुदान सञ्चालित विश्वविद्यालय तथा सोमा सम्बद्ध कर्मचारी, प्राध्यापक तथा शिक्षकले पालना गर्नुपर्ने आचरण, सरकारी वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना विकास समिति तथा सोका कर्मचारीले पालना गर्नुपर्ने आचरण, गैर सरकारी वा निजी संस्था वा तथा त्यस्तो संस्थासँग सम्बद्ध पदाधिकारी तथा कर्मचारीले पालना गर्नुपर्ने आचरण, जुलुस, आमसभा, कोण सभा, बैठक एवं भेला गर्दा पालना गर्नुपर्ने आचरण, सवारी साधन प्रयोग गर्दा पालना गर्नुपर्ने आचरण, सञ्चार माध्यमको प्रयोग गर्दा पालना गर्नुपर्ने आचरण, निर्वाचन खर्च सम्बन्धी आचरण, मौन अवधिमा पालना गर्नुपर्ने आचरण, मतदानको दिन पालना गर्नुपर्ने आचरण, मतदाताले पालना गर्नुपर्ने आचरण, मतदान तथा मतगणना प्रतिनिधिले पालना गर्नुपर्ने आचरण, पर्यवेक्षण संस्थाले पालना गर्नुपर्ने आचरण, पर्यवेक्षकले पालना गर्नुपर्ने आचरण, सञ्चार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारहरूले पालना गर्नुपर्ने आचरण भनेर चाहिँ यसरी आचरण कसले पालना गर्नुपर्छ, के के छ भनेर सबै व्यवस्था चाहिँ आचरण संहितामा कायम तोकिएको छ। त्यस्तै हामीले चाहिँ सबैले पालना गर्नुपर्ने आचरण भनेर आचार संहिताको परिच्छेद 2 मा व्यवस्था छ, त्यो अनुसार हामीले प्रस्तुत गर्न चाहेँ। सबैले पालना गर्नुपर्ने आचरण दफा 3 बमोजिमका व्यक्ति, संस्था, निकाय तथा अधिकारीले देहायका आचरण पालना गर्नुपर्नेछ। राजनीतिक, सार्वजनिक निकाय वा कुनै परियोजनाको स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन नहुने। आयोगद्वारा सञ्चालित निर्वाचन व्यवस्थापन वा मतदाता शिक्षा लगायत अन्य कार्यक्रममा कुनै किसिमले अवरोध हुने गरी कुनै कार्य गर्न वा निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले ठगबट गर्न वा गराउन नहुने। कुनै सरकारी कार्यालय वा सामुदायिक विश्वविद्यालय वा विद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन नहुने।
राजनीतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी, क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, ट्याटु जस्ता साङ्केतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न वा गराउन नहुने। घर जग्गा धनीको स्वीकृति नलिई कसैको निजी वा संस्थागत स्वामित्वको घर जग्गामा राजनीतिक गतिविधि वा प्रचार प्रसार गर्न गराउन नहुने। ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय वा अपाङ्ग भएका व्यक्तिको भावनामा आँच आउने वा चरित्र हत्या हुने गरी निर्वाचन प्रचार प्रसार गर्न गराउन नहुने। 18 वर्ष उमेर पुरा नभएका बालबालिकाहरूलाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न वा गराउन नहुने। प्रचलित कानुन बमोजिम निषेध गरिएको सार्वजनिक स्थानमा कुनै किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार गर्न वा गराउन नहुने। सार्वजनिक आवागमनमा अवरोध हुने गरी कुनै किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला गरी निर्वाचन प्रचार प्रसार गर्न वा गराउन नहुने। सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न वा गराउन नहुने। निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा झुठा साइट र एकाउन्ट सञ्चालन गर्न वा गराउन नहुने। सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, अपमान गर्ने, द्वेषपूर्ण भाषण, हेट स्पिच जस्ता भ्रामक टीका टिप्पणी वा गर्न गराउन नहुने। कुनै प्रयोजनको लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी गराई सामाजिक सञ्जाल सेयर वा लाइक वा कमेन्ट वा गर्न वा गराउन नहुने। कसैको चरित्र हत्या हुने गरी व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै माध्यमबाट प्रकाशन वा प्रसारण गर्न गराउन नहुने। उम्मेदवारको मनोनयन दर्ता भएको मितिदेखि मत परिणामको घोषणा नभएसम्म उम्मेदवार वा राजनीतिक दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न वा प्रकाशन गर्न नहुने। कोभिड-19का वा अन्य महामारी नियन्त्रण तथा रोकथामका लागि नेपाल सरकार तथा सम्बन्धित निकायबाट जारी गरिएको स्वास्थ्य सुरक्षा मापदण्डको प्रतिकूल हुने गरी कुनै किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा प्रचार प्रसार गर्न वा गराउन नहुने। निर्वाचनलाई प्रभाव पार्ने गरी कसैको पक्ष वा विपक्षमा विचार राख्न, प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन गर्न वा अरूले प्रकाशन गरेको सामग्री सेयर गर्न नहुने। तर आयोगले तयार गरेको निर्वाचन तथा मतदाता शिक्षा सामग्री प्रकाशन वा पोस्ट गर्न यस खण्डले बाधा पुर्याएको मानिने छैन। सुरक्षाको लागि खटिएका सुरक्षाकर्मी बाहेक कुनै पनि हात हतियार तथा प्रज्वलनशील पदार्थ बोक्न नहुने। कुनै पनि किसिमबाट मतदाताको गोप्यता भङ्ग गर्ने कार्य गर्न नहुने। मतदाता र मतदानमा खटिएका कुनै पनि कर्मचारीसँग वाद विवाद गर्न तथा उनीहरूलाई हतोत्साही गर्ने कुनै पनि कार्य गर्न नहुने भनेर चाहिँ यो सबैले पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ। त्यस्तै सञ्चार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारहरूले पालना गर्नुपर्ने आचरण भनेर त्यहाँ व्यवस्था गरिएको छ। त्यसमा सञ्चार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारले पालना गर्नुपर्ने आचरण, सञ्चार प्रतिष्ठान सोमा सम्बद्ध कर्मचारी तथा पत्रकारले देहायको आचरणहरू पालना गर्नुपर्नेछ। कुनै राजनीतिक दल वा उम्मेदवार वा निजको प्रतिनिधिबाट दान, उपहार वा आर्थिक सहयोग लिन नहुने। कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने। जात जाति, भाषा, धर्म, सम्प्रदाय, लिङ्ग र क्षेत्रबीचको सम्बन्ध र सद्भावमा खलल पर्ने, राजनीतिक आस्था वा विचार, राष्ट्रिय तथा सामाजिक आस्था जस्ता कुनै पनि आधारमा भेदभाव हुने गरी समाचार प्रकाशन वा प्रसारण गर्न नहुने। राजनीतिक दल वा उम्मेदवारको निर्वाचन प्रचार प्रसारको लागि निशुल्क वा प्रायोजित विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न नहुने। आयोगले तोकेको समयावधिभन्दा बढी नहुने गरी राजनीतिक दल वा उम्मेदवारले निर्वाचन सम्बन्धी विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्ने, त्यसरी प्रकाशित विज्ञापनमा सशुल्क विज्ञापन भएको जनाउ दिनुपर्ने, तर मौन अवधिमा त्यस्तो विज्ञापन प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न पाइने छैन। कसैको पक्ष वा विपक्षमा SMS, Facebook, Messenger, Twitter, Viber, YouTube, Instagram जस्ता विद्युतीय माध्यम प्रयोग गरी कुनै सामग्री प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न तथा त्यस्ता सामग्री सामाजिक सञ्जालमा सेयर, लाइक, कमेन्ट वा प्रतिकमेन्ट गर्न नहुने। सूचनाको स्रोतको गोपनीयता भङ्ग गर्न नहुने। राजनीतिक दल वा उम्मेदवार तथा उम्मेदवारको एका घरका परिवारका सदस्यको मान, प्रतिष्ठा, इज्जतमा आँच पुर्याउने तथा गलत र भ्रामक समाचार प्रकाशन तथा प्रसारण गर्न नहुने। मौन अवधिमा सामाजिक सञ्जाल, अनलाइन, छापा माध्यम वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर, कमेन्ट सेयर गर्न, कमेन्ट प्रतिकमेन्ट गर्न, समाचार प्रकाशन वा प्रसारण गर्न नहुने। मौन अवधिमा राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा विज्ञापन, टक सो, टिप्पणी, विश्लेषण, प्रश्नोत्तर जस्ता कार्यक्रम गर्न नहुने। निर्वाचनको बारेमा नकारात्मक सन्देश प्रवाह गर्ने लेख, तस्बिर वा अन्य प्रकाशन छाप्न नहुने भनेर चाहिँ सञ्चार माध्यम तथा सम्बद्ध निकायहरूले पालना गर्नुपर्ने आचरणको व्यवस्था गरिएको छ भने सञ्चार माध्यमको प्रयोग गर्दा पालना गर्नुपर्ने आचरण भनेर राजनीतिक दलहरूले सञ्चार माध्यमको प्रयोग गर्दा पनि आचरण पालन, यो खालको आचरण पालन गर्नुपर्छ भनेर तोकिएको छ। राजनीतिक दल, उम्मेदवार तथा दलका भातृ सङ्गठनले प्रचार प्रसारका सञ्चार माध्यमको प्रयोग गर्दा दियाएको आचरण पालना गर्नुपर्नेछ। राजनीतिक दलले निजी क्षेत्रको टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा एक पटकमा 1 मिनटभन्दा बढी नहुने गरी कम्तीमा 1 घन्टाको अन्तरालमा 24 घन्टामा बढीमा 4 पटक प्रसारण गराउन सक्नेछ। राजनीतिक दलले निजी क्षेत्रको पत्र पत्रिकाको माध्यमबाट प्रचार प्रसार गर्दा प्रत्येक दिन बढीमा 7 इन्च इन्टु 7 इन्चसम्मको आकारमा कुनै एउटा पत्रिकामा प्रचार सामग्री छपाउन सक्नेछ। स्थानीय तहका सदस्यको निर्वाचनमा भाग लिने उम्मेद्वारले टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा एक पटकमा 1 मिनटभन्दा बढी नहुने गरी 24 घन्टामा बढीमा 2 पटक प्रसारण गराउन सक्नेछ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने प्रदेश सभा सदस्य पदको निर्वाचनमा भाग लिने उम्मेद्वारले टेलिभिजन, रेडियो, एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा एक पटकमा 1 मिनटभन्दा बढी नहुने गरी कम्तीमा 1 घन्टाको अन्तरालमा 24 घन्टामा बढीमा 3 पटक प्रसारण गराउन सक्नेछ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा भाग लिने उम्मेद्वारले टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा एक पटकमा 1 मिनटभन्दा बढी नहुने गरी 24 घन्टामा बढीमा 4 पटक प्रसारण गराउन सक्नेछ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका सदस्य पदको निर्वाचनमा भाग लिने उम्मेद्वारले पत्रिकाको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा प्रत्येक दिन बढीमा 7 इन्च इन्टु 7 इन्चसम्मको आकारमा कुनै एउटा पत्रिकामा मात्र प्रचार सामग्री छपाउन सक्नेछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा भाग लिने उम्मेद्वारले टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा एक पटकमा 1 मिनटभन्दा बढी नहुने गरी 24 घन्टामा बढीमा 4 पटक प्रसारण गराउन सक्नेछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा भाग लिने उम्मेद्वारले पत्रिकाको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा प्रत्येक दिन बढीमा 7 इन्च इन्टु 7 इन्चसम्मको आकारमा कुनै एउटा पत्रिकामा मात्र प्रचार सामग्री छपाउन सक्नेछ। राष्ट्रपति वा उपराष्ट्रपति निर्वाचनमा भाग लिने उम्मेद्वारले टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा एक पटकमा 1 मिनटभन्दा बढी नहुने गरी 24 घन्टामा बढीमा 4 पटक प्रसारण गराउन सक्नेछ। राष्ट्रपति वा उपराष्ट्रपतिको निर्वाचनमा भाग लिने उम्मेद्वारले पत्रिकाको माध्यमबाट निर्वाचन प्रचार प्रसार गर्दा प्रत्येक दिन बढीमा 7 इन्च इन्टु 7 इन्चसम्मको आकारमा कुनै एउटा पत्रिकामा मात्र प्रचार सामग्री छपाउन सक्नेछ भनेर चाहिँ आचार संहिताको व्यवस्था गरिएको छ। त्यस्तै आचार संहिता अनुगमन समिति पनि तोकिएको छ केन्द्रबाटै। केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति भन्ने व्यवस्था गरिएको छ भने निर्वाचन आचार संहिता अनुगमन टोली, त्यसपछि जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति छ। जिल्लामा जिल्ला आचार अनुगमन समितिको अध्यक्षमा हाम्रो मुख्य निर्वाचन अधिकृतज्यूको अध्यक्षतामा प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय प्रमुखहरू सहितको चाहिँ टिमको चाहिँ समिति गठन भएको छ। त्यस्तै स्थानीय तहमा स्थानीय तह आचार संहिता अनुगमन समिति छ। स्थानीय तहमा भएको आचार संहिता अनुगमन समितिमा निर्वाचन अधिकृतको अध्यक्षतामा त्यहाँ भएको सुरक्षा प्रमुख अनि प्रमुख प्रशासकीय अधिकृत सहितको चाहिँ आज स्थानीय आचार संहिता अनुगमन समिति छ। त्यस्तै आयोगले आचार संहिता अनुगमन अधिकृतहरू पनि नियुक्ति गर्न सक्छ। त्यस्तै आयोगले आचार संहिता विपरीत कुनै कार्य हुन्छन् कि भनेर सूक्ष्म रूपमा निगरानी राख्ने, सूक्ष्म अनुगमन गर्ने व्यवस्था पनि गरिएको छ। त्यस्तै आयोगले दृश्य छायाङ्कनको व्यवस्था पनि गरेको छ। आचार संहिता कार्यान्वयन गर्न आवश्यक व्यवस्थामा राजीनामा गर्नुपर्ने, प्रतिबद्धतामा हस्ताक्षर गर्नुपर्ने, पेशी फर्छेल गर्नुपर्ने, बेलुकी फर्छेल गर्नुपर्ने भनेर उम्मेदवार हुने बेलामा गर्नुपर्ने व्यवस्था गरेको छ यो। त्यस्तै आचार संहिता उल्लङ्घनमा भएमा उल्लङ्घनका विषयमा उजुरी गर्ने व्यवस्था गरिएको छ। ऊ चाहिँ आचार संहिताको उजुरी चाहिँ मौखिक रूपमा, लिखित रूपमा, सामाजिक सञ्जालमा, विद्युतीय माध्यममा अन्य कुनै तरिकाले पनि उजुरी दिन सकिनेछ। त्यस्तै आयोग मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन कार्यालय वा केन्द्रीय आचार संहिता अनुगमन समिति, निर्वाचन आचार संहिता अनुगमन टोली, जिल्ला आचार संहिता अनुगमन समिति, स्थानीय तह आचार संहिता अनुगमन समिति, आचार संहिता अनुगमन अधिकृत समक्ष पनि उजुरी दिन सक्ने व्यवस्था गरिएको छ भनेर मैले आजको यस निर्वाचनसँग सम्बन्धित विविध हाम्रो भक्तपुर जिल्लामा भएका क्रियाकलाप र निर्वाचन आचार संहिता सम्बन्धमा सानो प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गरेँ। भन्दै मेरो प्रस्तुति यहीँ अन्त्य गर्दै आजलाई चाहिँ म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
पहिला पाइसकेकाहरूले कतिपयले हराइ पनि सकेको अवस्था छ। त्यो सन्दर्भमा चाहिँ के हुन्छ भन्ने एउटा आउने हुन्छ त्यो बारेमा। अनि त्यस पछाडि यो जुन 29 गतेभित्र 18 वर्ष पुगेकोले पनि पाउने भन्ने जुन व्यवस्था छ, त्यसले गर्दाखेरि त्यो निर्वाचन बुथमा बस्ने पार्टीका पदाधिकारीहरू, प्रतिनिधिहरूले नै पनि अलिकति अलमल गर्न सक्छन् कि किनभने अब उहाँहरूलाई अब कतिलाई 18 वर्ष पुगेको भन्ने विषयमा पनि मेरो विचारमा अलमल छ जस्तो लाग्यो। त्यो कारणले गर्दाखेरि त्यसलाई कसरी अब सल्टाउने होला? तालिम त सायद तपाईँहरूले सञ्चालन गर्नु भएको पनि होला अथवा हुन्छ पनि होला, त्यो विषयमा पनि थोरै यसो बताइदिनु।
सबैजनाले राहत
सबै प्रष्टै छ होइन, हामीहरूलाई पनि थाहा थियो। तर निर्वाचन आचारसंहिता चाहिँ कुनै पार्टीले पनि कार्यान्वयन चाहिँ गरेको छ जस्तो मैले चाहिँ पाएको छैन। त्यो चाहिँ कारबाही चाहिँ के हुने रहेछ उनीहरूलाई भनेर बिहान अब जतिखेर पनि अहिले त गीत बजाएर होइन, पुरै म्युजिक सहितको र्याली अनि झन्डा, टोपी, टी सर्ट, अब सबै ब्याज पनि ब्याज त बाँडेर हिँडिरहेको थियो होइन। स्टुडेन्टहरूलाई सुद्धा बच्चाहरूलाई पनि दिइराखेको छ कि, अनि त्यो चाहिँ के हुने रहेछ भनेर मलाई चाहिँ
अलिकति कन्ट्रोल गर्न खोजेको जस्तो देखियो होइन। यो अहिलेसम्म त ठिकै छ, तर मौन अवधिमा जुन सामाजिक सञ्जालहरूको प्रयोगलाई चाहिँ कसरी अनुगमन गर्ने भन्ने मेरो प्रश्न।
त्यसको संयन्त्र कस्तो छ?
फेरि फ्लेक्सहरू पनि हामीले देखेका छौँ, बच्चाहरूको प्रिन्ट पनि भइरहेको छ।
एकछिन है, यहाँ सरसँग सोध्छु कोही के लाक्षणिक
अब त्यो लोगो त्यहाँ अघि भनेका मुद्दाहरू जम्मै लोगो झन्डा त छँदैछ। जस्तै अघि त्यहाँ अघि सरले भन्नु कोरोनाको मापदण्ड पुरा गर्नुपर्छ।
केटा मान्छे हो होइन, केटा मान्छे हो, लाक्षणिक
अब त्यो चाहिँ त्यो कि त्यो मुद्दा अब आचार संहितामा हटा भए नि हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
त्यो त सबै।
आचार संहितामा लागिसकेको छ। अब त्यसलाई चाहिँ पछिसम्म एउटा नजिर के बस्छ भने आचार संहिता बनाउने तरिकाले पालना गर्नुपर्छ र भन्ने एउटा सन्देश अहिलेको यो निर्वाचनबाट हुन त पहिलाको निर्वाचनमा पनि त्यस्तो थियो, भइरहेछ।
काङ्ग्रेस गठबन्धन आयो यहाँ सरले देखाउनु भयो।
कारबाहीको कुरा कहीँबाट आएको छैन, अनुगमनको कुरा कहीँबाट आएको छैन। के अनुगमन नभएको हो कि अथवा अनुगमन गर्न जाने हुन्छ समय नभएको हो कि अथवा के छ कि त अनुगमन गरेर अलिकति निर्देशन मात्रै पनि दिन पायो भने पनि अलिकति त्यो निर्देशनलाई मिडिया मार्फत लान पायो भने पनि हामीले गर्नु हुँदैन कि भन्ने चेतना।
तपाईँ म पछि म माथिल्लो नआउँछु, आरोपै नगर्दा अरू अब चाँगुमा चाहिँ डाक्टर
त्यो अब यो चेतना त छ दलहरूलाई, त्यो हेपा प्रवृत्ति बढायो हो कि त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यसलाई के मेकानिजम बनाएको छौँ हामीले यो आचार संहितामा चाहिँ त्यो अलिकति जिज्ञासा।
हुन्छ या त अब अस्ति त
भट्टाभट फेसबुक पोस्ट गरेर स्पोन्सर मेयरहरू उपमेयरहरूदेखि लिएर सबैले नै गरिरहेछन्। यसलाई चाहिँ नियन्त्रण गर्नलाई के अहिले त आर्थिक सङ्कटको कुरा पनि निक्लिरहेको छ, त्यो त डलरमा मात्र बुस्ट हुन्छ, नेपाली पैसा हुँदा पनि हुँदैन, सबै विदेशमा विदेशी कार्डबाट मात्र हुने हो, डलरमा हुन्छ। त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ नि हामीहरूको केही छ कि के छ कुरा?
हाम्रो चाहिँ कस्तो भने पत्रकार महासङ्घको पनि यो आधिकारिक कुरा पनि हो। तपाईँहरूले जुन अनुगमन समितिहरू बनाउनु भएको छ जिल्लामा, नगरमा, होइन, त्यसमा चाहिँ पत्रकार महासङ्घको रोल के हुन्छ? किनभने यो त अनुगमनमा फेरि सञ्चार माध्यमकै बढी यसमा भूमिकाहरू पनि देखिरहेको छ। अनि त्यसमा चाहिँ कम्तीमा हजुरहरूले फेरि एकपक्षीय अब खालको कारवाही गर्ने अथवा त्यस्तो खालको कुराहरू पनि हुनसक्छ। त्यसमा चाहिँ अब हाम्रो रोल भयो भने यो यस्तो रहेछ भनेर सचेत गराउने हो कि अथवा सुरुमै ल तपाईँकोमा यस्तो आइरहेछ भनेर हामीले सचेत गराउँदा त्यो कारवाहीसम्म नपुग्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसो हुँदाखेरि पत्रकार महासङ्घलाई पनि एउटा सदस्यको रूपमा हजुरहरूले त्यो समितिमा राख्नुभयो भने चाहिँ हजुरहरूलाई नै काम गर्न सजिलो र हामीलाई पनि साथीहरूलाई यस्तो यस्तो आइरहेछ, तपाईँले यसलाई कन्ट्रोल गर्नुहोस् है भनेर भन्नलाई सजिलो हुन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ अब भर्खरै फिल्म सुरु भयो, अब क्लाइमेक्स आउनै बाँकी छ भने जस्तो अब निर्वाचनको क्लाइमेक्स त आउनै बाँकी छ। त्यो अवस्थामा चाहिँ अब रिपोर्टिङका कुराहरू पनि आउँछ, किनभने अब निर्वाचनको दिन र त्यो निर्वाचनको दिन सकिएपछि मतगणनाको बेलामा चाहिँ पत्रकारको धेरै नै भूमिका हुन्छ, किनभने जनताले सबै कुरा चाहिँ पत्रकार मार्फतै जान्न खोजिरहेको र अनि हामीलाई पनि सबभन्दा पहिला हामीले दिन पाए हुन्थ्यो भने हतार जस्तो पनि हुन्छ। अनि त्यो प्रेसरलाई चाहिँ अब कसरी थाम्ने हो होइन, त्यसको लागि चाहिँ अहिले त हामीले अब यो क्रियाशील पत्रकारहरू को को हो भन्ने त अब पत्रकार महासङ्घलाई त थाहा छ होइन। त्यसरी चाहिँ कार्डको व्यवस्था गर्नलाई चाहिँ अब हजुरहरूलाई सहजीकरण गर्नुपर्छ भने हामी तयारै छौँ। त्यसले झन्डा हटायो, फोटोसहित राख्थ्यो, एउटा पार्टीको झन्डा हटाउँछ, अर्को पार्टीको झन्डा चाहिँ हटाएको समाचार चाहिँ किन लेखिनस् भन्छन् क्या फेरि। त्यसो भए प्रहरीले पनि अब यो आचारसंहिता पालना गराएको कुराहरूमा चाहिँ पत्रकारहरूलाई कम्तीमा जानकारी दिएर अथवा तपाईँले चाहिँ जसरी दुर्घटनाको समाचारहरू दिनुहुन्छ नि, इमेल गर्नुहुन्छ नि, त्यसै गरी हामीले आचारसंहिता कार्यान्वयनमा यो यो गऱ्यौँ भनेर त्यसै गरी इमेल गरिदिनु भयो भने एकजनाले मात्रै लेख्यो भने राजनीतिक दलहरूले प्रश्न गर्छ, सबैले लेख्यो भने त उहाँहरूलाई पनि हामीले गल्ती नै गरेका रहेछौँ भन्ने हुन्छ। अनि त्यस्तो खालको चाहिँ हामीलाई कम्तीमा सूचना चाहिँ दिनुभयो भने यो राजनीतिक दलहरू पनि प्रेसरमा हुन्छन् जस्तो लाग्छ।
अब सायद सबै साथीहरूले पढ्नुभयो होला, हिजो पनि एउटा अनलाइनमा अथवा राष्ट्रिय अनलाइनमा आएको थियो, एकजना उम्मेदवारले चाहिँ मैले आचारसंहिता उल्लङ्घन गरेको छु, केन्द्रीय निर्वाचन आयोगले के गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर सायद सबैले पढ्नुभएको होला न्युज। त्यसकारण अब यो ठुलो दललाई त अझ लागु हुने नै भएन जस्तो लाग्छ। त्यसकारण चाहिँ जिल्लामा पनि कसरी गर्न सकिन्छ होला भनेर भन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अधिकारीज्यू।
साथीहरूलाई सबैलाई म हार्दिक नमस्कार गर्दछु। लामो समय अगाडि 45-46 सालतिर म पनि तपाईँहरू जस्तै पत्रकारिता गर्थेँ। त्यति बेला हामीले हातैले लेखेर न्युज डेस्कमा लगेर बुझाउनु पर्थ्यो। न्युज डेस्कको प्रमुखले कस्तो हुन्छ, उसँग कस्तो सम्बन्ध छ, त्यो न्युज छापिने नछापिने त्यसको हातमा हुन्थ्यो। दुःख भयङ्कर गरिन्थ्यो, न्युज छापिएन भोलिपल्ट निराश हुनु पर्थ्यो।
अहिले पनि त्यो हो सर।
अब त्यो जमाना, त्यो हातले लेख्ने जमानाबाट तपाईँहरू धेरै अगाडि आएर डिजिटलको युगमा पुगिसक्नु भएको छ। एकछिनको कुरा एकछिनमै थाहा पाउने अवस्थामा पुग्नु भएको छ। यो सञ्चार जगतको ठुलो फड्को हो भन्ने मलाई लाग्छ। आचार संहिताको कुरा प्रमुख निर्वाचन आयुक्तले पनि पटक पटक मिडियामा इन्टरभ्यू दिनुभएको छ, हामी सबैले हेरिरहेका छौँ, कडा रूपमा नै प्रस्तुत हुनुभएको छ। जिल्ला लेभलमा हामी हिजो अस्ति पनि यसरी छलफल गरिरहेका छौँ, अघिल्लोपट्टि बस्यौँ। एसपी साहब पनि अहिले भन्नुहोला, उहाँले हिजो अस्ति 14-15वटा घटनामा हामीले रेस्पोन्स गरेको विवरणै डाटै उहाँले टिप्नु भएको छ होइन। तर अलिकति टेक्निकली अप्ठ्यारो चाहिँ हामीलाई के परिरहेको छ, हामी न्यायाधीशहरूलाई, देशभरि खटेका न्यायाधीशहरूलाई अलिकति अप्ठ्यारो के छ भने हाम्रो बाध्यता बुझिदिने कसले भन्ने कुरा एउटा समस्या छ। धनुषाको श्रीमानको, बाँकेको श्रीमानको, चितवनको श्रीमान बेलुका अब छलफल गर्छौँ नि, यस्तो यस्तो समस्या परिरहेछ भनेर। देशभरि नै कस्तो समस्या छ मुख्य निर्वाचन अधिकारीलाई भने कामको लोड अत्यन्तै धेरै, टोटल जिल्लाभरिको कर्मचारी खटाउनु पर्ने, नियुक्ति पत्र त्यहीँबाट दिनुपर्ने, तलब त्यहीँबाट दिनुपर्ने, सुरक्षाकर्मी जुन जिल्लाभरि खटिएकाको पैसा त्यहीँबाट दिनुपर्ने, मतपत्र जिल्लाभरिको रुजु त्यहीँबाट गर्नुपर्ने, मतपत्र बुझाउनु पर्ने, सबै टोटल प्रमुखलाई दिएको हुनाले कामको लोड यति धेरै छ कि यो पहिला पनि लोड त यही हो, तर समस्या के थियो भने, के सजिलो के थियो भने डबल कर्मचारी हुन्थे, टाइम लामो हुन्थ्यो। अहिले हामी 8 गते कार्यालय स्थापना गरेको मितिदेखि आजको मितिसम्म अब सास त फेरिराखिएकै छ, सास फेर्नै गाह्रो छ त कसरी भन्नु मैले होइन, त्यो स्थितिमा छौँ। बिहान 7 बजीदेखि आएर अब न्यायाधीशकै जागिर खाएको 12-14 वर्ष भइसक्यो, यति धेरै खटिएको थिएन होला। चुनाव त 51 सालदेखि लगातार गरिएको, यस्तो लोड कहिल्यै फिलिङ गरिएको थिएन। किनभने त्यसको कारण के भने टाइम एकदमै छोटो, 8 गतेदेखि आज 20 गते भनेपछि 12 दिनमा यति धेरै काम गर्नुपर्ने, कर्मचारी दर पनि स्वाट्टै पहिलाको आधी बनाइदिएको छ। म अब अफिस अदालतको हाकिमै भएको कारणले आधीभन्दा बढी, 7जनाभन्दा बढी कर्मचारी त्यत्तिकै लगेर खाना मात्रै दिएको भरमा काम लगाइरहेको छु। यो अवस्था भइरहेको हुनाले यो अनुगमनको पार्टमा चाहिँ आफै बाटो त्यही पर्ने हुनाले आइराखिएको छ। त्यस्तो देखियो भने गाडी रोकेर सम्झाइ बुझाइ गरिरहेको छ, यस हिसाबलाई खबर गरिरहेको छ। कहिलेकाहीँ सहायकले कहिलेकाहीँ मात्रै अब अनुगमन खटाउने बाहिर बुझ्न जाने सहायक हो, कहिलेकाहीँ मात्रै पठाउन सकिएको छ। यो बाध्यतै हो क्या, किनभने उसले त्यहाँ कति काम गर्नुपर्छ भनेर साध्यै छैन, एक सेकेन्ड बाहिर पठाउन सक्ने अवस्थै छैन, कहिलेकाहीँ मात्रै बाहिर पठाउन सकिएको छ। त्यस कारणले सूचना दिने काम चाहिँ कि उम्मेदवारहरू राजनीतिक पार्टीले भयो कि पत्रकारिता जगतले सूचना दिनुपर्ने भयो। सूचना नआइकन हामीले आफै, मेरो व्यक्तिगत कुरा है, सिडिओ साहबहरू, प्रहरी साहबहरू आफ्नो संयन्त्र छ, सम्भावना छ, मेरो आफ्नै कुराले गर्दाखेरि आफै घुमेर हेरेर नियन्त्रण गर्ने सबै क्षेत्रको चाहिँ उ गर्ने सम्भावना त्यो मैले अघि बताएको बाध्यताको कारणले न्यून छ। मेरो सहायकलाई पनि अरू अरू क्षेत्रको सहायक निर्वाचन अधिकृतलाई पनि त्यो खटेर जाने धेरै टाइम उसले यो उनी गर्न सक्दैन, यो अफिसको लोडले गर्दाखेरि त्यो स्थिति छ। त्यस कारणले पनि आचारसंहिता उल्लङ्घनका घटनाहरू हाम्रै तर्फबाट धेरै रेस्पोन्स गर्न नसकिएको हुनसक्छ। तर अरू जिल्लाको हेर्दाखेरि जस्तो म काठमाडौँमा घर छ, आज बिहानै टन्नै जुलुस झन्डा लिएर मेरै घरमा आएको थिएँ। अनि अब तल घन्टी बजाएँ, अब झर्नै पऱ्यो नि त होइन, हताहता झरियो, ठुलो जुलुस पो अगाडि बसिरहेको छ, अब खिचिहाल्छ नि हेर्नुहोस् होइन, ए घरमा भन्न पनि मिलेन, अब सबै चिनेकै मान्छे टोलकै आएका हुन्छन्। अनि हताहता भित्र छिरेर बुढीलाई तिमी बाहिर जाऊ, बाहिर जाऊ भनेर उसलाई पठाएर अब खिचिहाले त कतै देखाइदियो भने न्यायाधीश पनि जुलुसमा भनिदिएलान्, झन्डासहितको जुलुसमा न्यायाधीशले केही बोलेन भनिदिइहाल्लान् होइन। हताहता पसेर बुढीलाई बाहिर बाहिर जाऊ, बाहिर जाऊ, तिमी जाऊ, बाहिर जाऊ, म भित्र पसेँ भनेर म भित्र पसेँ हताहता होइन। यो स्थिति काठमाडौँमा छ। त्यो तुलनामा भक्तपुरमा चाहिँ अलिक कमै फिल भएको छ। जति हुनुपर्ने त्यो त नभएको कुरा सत्य नै हो होइन, तर अन्तको तुलनामा भक्तपुरमा त्यति धेरै उल्लङ्घन भएकै हो भन्ने चाहिँ मेरो आत्माले भन्दैन। थोर सानो तिनो छन्, अरू जिल्लामा एकदमै बढी देखिन्छ, काठमाडौँ धेरै देखिन्छ। अझ हिजो दोलाखो एकजना साथीले भिडियो हालेको थियो होइन, ओहो पचासौँ गाडीमा चाहिँ टन्नै मान्छे गाडीमा राखेर झन्डा हालेर अब अलिक माथिल्लो बेल्ट थियो क्यारे, त्यसरी हिँडेको भिडियो पनि हालेको। हिजो मात्रै एकजना चिनेकै साथीले यस्तो पनि आएको छ भनेर हालेको थियो। त्यो स्थिति देखिन्छ। भक्तपुरको पनि अलिअलि चाहिँ भएको छन्, तर हामीले नियन्त्रण गर्न प्रयासै नगरेको भन्ने अर्थमा चाहिँ लिइदिनु हुँदैन। यहाँहरूले आफ्नो सक्दो क्षमताले सक्दो चाहिँ प्रयास गरेका छौँ।
अब मतदाता परिचय पत्रको सम्बन्धमा चाहिँ मतदाता परिचय पत्र सधैँभरि बाँड्ने विषय हो यो, होइन। यो निर्वाचन जिल्ला निर्वाचन कार्यालयमा आउँछ। उहाँहरूले बाँडे जति बाँड्नु भएको छ, नबाँडेको बाँकी रहेको जति चाहिँ मतदान अधिकृत मार्फत पठाउनुहुन्छ। त्यही हो नि त, मतदान अधिकृत मार्फत पठाउनुहुन्छ र मतदान केन्द्रमै पाइन्छ। तर विगतको अनुभव हेर्दाखेरि चाहिँ के देखिन्छ भने परिचय पत्र पनि छापेको छ, परिचय पत्र नभएकाहरूलाई पनि लास्टमा गएर अन्तिमतिर गर्छ क्या, त्यो चाहिँ लाइसेन्ससम्म भए पनि देऊ, लाल पूर्जासम्म भए पनि देऊ भन्छ। यो त्यति डराइहाल्नु पर्ने छैन। परिचय पत्र नहुँदै भोट हाल्न पाइँदैन कि भन्ने चाहिँ परिचय पत्र के सजिलो हुँदैन, त्यसको नम्बरबाट सट्ट खोज्न सजिलो हुन्छ होइन। अरू डकुमेन्टमा खोज्न अलिक गाह्रो हुन्छ, त्यति मात्रै हो। नेपाली नागरिकले भोट हाल्न नपाउने परिस्थिति विगतको अनुभवले देखाउँदैन। लास्टमा गएर नागरिकता भए पनि हुन्छ, लाइसेन्स भए पनि हुन्छ भन्छ क्या, प्रायः भनिराखेकै छ, त्यसले समस्या हुँदैन होला। 18 वर्ष पुगेकोले कसरी भन्ने चाहिँ यो अगाडि जुन मितिसम्म कलेक्सन गरियो नि त्यो मितिमा चाहिँ त्यो गतेसम्मको हिसाब गरिया हो। त्यस कारण अलरेडी नावली तयार भइसकेको छ। यसको चाहिँ जुन नावली यहाँ नाम छ त्यो मान्छे चाहिँ त्यो मिति यहाँ पुग्ने हिसाबले पहिले गरिसकेको छ। अब गर्ने भने होइन, त्यो अब पठाउने कुरै छैन, किन मतदाता नावली सबै आइसक्यो, अब थपिने भन्ने होइन। जस्तो मानिलिउँ फागुन 5 गते अब अन्तिम मतदाता नावली तयार गरियो है भनेको दिनमा चाहिँ वैशाख 29 गतेसम्मको उमेर पुग्ने मान्छेको नाम हालिसकेको छ क्या त्यसमा। जसले परिचयपत्र बनायो, बनाउनै बाँकी छ भने त भएन होइन, जसले बनायो उसको नाम चाहिँ अलरेडी परिसकेको छ, अब थपिने होइन। त्यो चाहिँ त्यो पछिको मितिलाई पनि हिसाब गरेर त्यति बेलै बनाइसकेको हुनाले अब त्यसमा दुविधा हुनुपर्ने अवस्थै छैन। त्यसपछि गएर समितिमा राख्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्णै हो वास्तवमा। हामी सिडिओ साहब, हामी अब दुईवटा नगरपालिका अस्ति मतदान केन्द्रहरू घुम्यौँ, सबै हिँड्यौँ होइन। त्यति बेला वास्तवमा हामीले अलिकति उ पनि भयो, कम्तीमा एउटा लिडिङ मिडियालाई बोकेर सबै राखेर हिँड्यो भए पनि राम्रै हुन्थ्यो। तर हामी यति धेरै व्यस्त समयमा हुन्छौँ कि साँच्चै भन्यो भने 5 मिनटको खबरमा दौडिहाल्छौँ क्या, अनि त्यो सबैतिर संयोजन गर्ने पनि कहिलेकाहीँ कमजोरी भएको हुनसक्छ। यहाँ अब एसपी साहबले अस्ति नै हामीलाई 14-15वटा घटनाको हामीले सम्बोधन गऱ्यौँ भनेर अस्ति पनि पेस गर्नुभएको थियो। नगरेको चाहिँ होइन, गरेका छौँ, अझै गर्ने प्रयास गर्दैछौँ। र मतगणना स्थलको सम्बन्धमा हामी मोटामोटी तयारी भइसकेका छौँ, तर त्यसभित्रको तयारी अझै बाँकी छ। मतगणना मतदानको दिनदेखि मतगणना सम्पन्न नभएसम्म तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एउटा सूचना सम्प्रेषण गर्न, अर्को चाहिँ मान्छेहरूको भिडलाई कन्ट्रोल गर्नुपर्ने, किनभने मान्छेहरू त एकदमै आकर्षित भएको हुन्छ नि, पार्टीको कसले जित्छ के जित्छ भन्ने कुरा जान्नको लागि आकर्षित भएको हुन्छन्, भिड एकदम भित्र आउन खोज्छ, हामी भिडको बिचमा काम गर्न सक्दैनौँ। त्यो दुईवटा भूमिका चाहिँ तपाईँहरूको हुनसक्छ त्यति बेला। सूचना दिने कुरा हामी अब चाँडै क्षेत्रको यो मुख्य क्रममा त्यस्तो संयन्त्र बनाउन सकिएछ भने त राम्रै हो होइन, प्रयास त गर्छौँ। तर अरू क्षेत्रमा एक एकछिनमा एक एकछिनमा अपडेट गर्न त सम्भावना छैन। त्यो एउटा केन्द्रको एउटा वडाको सकिसकेपछि मात्रै अरू क्षेत्रको अरू नगरपालिका हामी सक्छौँ होला। यहाँको हकमा त हामी दुईवटा जुन एउटा केन्द्रको सक्ने बित्तिकै घोषणा पनि गर्छौँ, मिडियालाई पनि दिन्छौँ, त्यसमा कुनै समस्यै हुँदैन। त्यसको लागि तयारी अझै बाँकी छ। मतगणनाको चाहिँ पुरै तयारी भइसकेको छैन। 25भन्दा अगाडि त्यतातिर हामी हेर्नै भ्याउँदैनौँ। आजसम्म कर्मचारीको समस्या छ ती, भोलिसम्म, त्यसपछि 2 दिन तालिम छ, त्यसपछि मतपत्र आइहाल्छ। मतपत्रको अघि तपाईँहरूलाई थाहा पाउनु भएकै छ, कता परासीको आएर चाहिँ 2-3 घन्टा यहाँ पोलिङ रोकिएको भन्ने यहीँको पर्यो अरे। त्यसको लागि हामी रुजुता गर्नु पऱ्यो। 100को ठेट दिएको हुन्छ, 97 मात्रै हुन्छ, त्यही पठाइदिनु 3-4 जनालाई त पुग्दैन, एक एक रुजु गर्नुपर्छ। फेरि अन्तको निर्वाचनको क्षेत्रको पऱ्यो कि त्यो पनि हेर्नु पऱ्यो। कहिले कहिले आधी कट्टी मात्रै हुन्छ, क्रमसँगै मिले हुँदैन, 80बाट एकैचोटि 89 भए हुन्छ, क्रमसँग नमिलेको पनि मिलाउनुपर्छ अथवा बाहिर कैफियत लेखिदिनु पऱ्यो। त्यो काम पनि एकदमै महत्त्वपूर्ण छ। अनि हामीले भ्याउँदै भ्याउँदैन, 25भन्दा पछाडि मात्रै जब हामी मतपत्र मतदान अधिकृतलाई बुझाउँछौँ त्यसपछि मात्रै हामी मतगणनाको तयारीमा लाग्छौँ। अहिले हाम्रो सामान्य स्तरको मात्रै तयारी हो, सिसी क्यामेराहरू फिट गर्ने कामहरू भइरहेछ। मेरो यति भनाइ यति राख्दै धन्यवाद दिनुभयो। धन्यवाद।
भनौँ न धेरै सबैतिरबाट इस्यु हुने र अहिले यो प्रचार प्रसारको पनि अलमोस्ट पिकअपमा गइराखेको हुनाले आचार संहिताका कुराहरू सबैतिरबाट आइराखेको छ। भक्तपुरमा पनि त्यो भनौँ न आचार संहिता उल्लङ्घनका विषयहरू यहाँ पनि उठिरहेका छन् र यो बिचमा हामीले यो आचार संहिता लागू भइसके पछाडि विशेष गरेर हामीले उल्लङ्घन भएको भनेको चाहिँ वैशाख 12 गतेदेखि लिएर हिजोसम्म गरेर जम्मा 18 ठाउँमा त्यसमा एकै ठाउँमा पनि 5-6वटा पार्टीसम्मले उल्लङ्घन गरेको एकै ठाउँबाट पनि हटाउन लागेको अवस्थाहरू छ। र हामीले भनौँ न यो 18 स्थानमा चाहिँ एउटै पार्टीको 4-5वटा भनेर सम्म पार्टीले एकै ठाउँमा उल्लङ्घन गरिराखेको ठाउँमा पनि हामीले चाहिँ भनौँ न सम्झाइ बुझाइ गरेर हटाउने गर्ने कामहरू आचार संहिता पालना गराउने हिसाबले लागिराखेका छौँ। त्यसमा चाहिँ यो पार्टी ऊ पार्टी भन्ने छैन, जोसुकै पार्टीको। र यसमा चाहिँ जम्मा अहिलेसम्म हेर्ने भने यो 18 ठाउँमा 6वटा सबै मेजर पार्टीहरूकैले नै गरेर र अधिकांशहरूले चाहिँ इजिली नै हामीले भेटिसकेपछि सम्झाइ बुझाइ गरिसकेपछि गरेको छ भने केही केहीले चाहिँ कतिपय ठाउँमा अलिकति अटेर गरिदिने गर्ने क्रममा चाहिँ हामीले जिल्ला लेभलबाट पनि समन्वय गरेर सम्बन्धित पार्टीको पनि जिल्ला प्रमुखहरूसँग पनि समन्वय गरेर पनि हटाएको छौँ। र अहिले हामीले मुख्यतः भनेको आचार संहिता हामीले अनुगमन गर्दा भेटीको कुरामा चाहिँ सकेसम्म स्पटमा खटिने कमान्डरहरूले त्यहाँ भेटिने व्यक्तिहरूसँग समन्वय गरेर हटाउन लगाइराखेका छौँ अधिकांश। अनि त्योभन्दा कतिपय अवस्थामा चाहिँ अटेर गरिराखेको अवस्था छ भने हामीले जिल्ला लेभलको जुन अनुगमन समिति छ, सिओ साहब हामी कतिपय अवस्थामा मुख्य निर्वाचन अधिकृतज्यू माननीयज्यूलाई नै पनि रिक्वेस्ट गरेर समन्वय गर्न लगाइराखेका छौँ र त्यसरी पनि हटाइराखेको अवस्थाहरू छ। र यो चाहिँ हाम्रो तर्फबाट प्रयासहरू भयो भने त्योभन्दा थप यो आचार संहिता भनेको सबैले आफैले पालना गर्नुपर्ने विषयवस्तु हो। त्यसमा पनि मुख्यतः जो जिम्मेवार भनौँ न पार्टीहरूको नेतृत्व वर्गले नै आफैले पनि अनुगमन गर्नुपर्ने विषय भएको हुनाले हामीले उहाँहरूसँग पनि समन्वय गरिराखेका छौँ। र त्यो मात्रै नभएर यो हाम्रो आफैमा सभ्यता, हामी कुन सभ्यतामा गइराखेका छौँ, हामीले हाम्रो पहिचान कसरी दिन खोजिराखेको छौँ भन्ने पनि अर्थ लाग्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामी सबैले यो आचार संहिता भन्नु साथै सर्वप्रथम त डिसिप्लिनकै कुरा आउँछ, आफैले पालना गर्नुपर्ने कुराहरू आउँछ र त्यो सबै हामी जिम्मेवार भइदिउँ भने नै यसले चाहिँ सकारात्मक परिवर्तनतिर अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। विगतको भन्दा त अहिले धेरै राम्रो देखिन्छ, बाटोमा हेर्दा केही चाहिँ परिवर्तन छ। अझै यसलाई चाहिँ जुन आयोगले निर्धारण गरेको मापदण्ड छ त्यसमा कायम गराउनु चाहिँ हामी सबै सरोकारवालाहरू, प्रहरी अथवा सम्बन्धित सरोकारवालाहरू, मिडियाहरू र त्यसमा पनि विशेषतः राजनैतिक दलका पदाधिकारीज्यूहरूले पनि प्लस आम नागरिकहरूले पनि यसमा भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने थप विश्वास लिएको छु। र सँगसँगै हामीले कमिटीको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाको लागि हामी निरन्तर लागिराखेका छौँ, त्यसको लागि हामी प्रतिबद्ध छौँ। स्थितिहरू अधिकांश झन्डा गाडीमा राख्ने, झन्डा टाङ्ने अनि ब्यानरको कुराहरू छ, अनि केही चाहिँ यो सामान वितरणको कुराहरू दुई ठाउँमा चाहिँ सामान वितरण गर्न लागेको अवस्थामा हामीले रोकेको अवस्था छ भने धेरैजसो चाहिँ झन्डा ब्यानर को कुराहरू छ।
झन्डा ठुलो राखेर के रहेछ?
अहिलेसम्म हामीले चाहिँ समन्वय गरेर हटाउन लागेको विषयहरू चाहिँ यिनै छन्।
सामान वितरण हुनाले के चाहिँ
सामान वितरण हुनाले यो कम्बलहरू भयो, के अरे के भन्छ थर्मसहरू भयो, यस्तो यस्तो विषयहरू भयो।
त्यसमा राहतको कुराहरू थियो, कतिपय कुराहरू हामीले यता चौकी मार्फत भन्यौँ, राहतै वितरण गरेको स्पोर्टमा उहाँहरूले रोक्नु भएको छ।
नगरपालिकाको नाम चाहिँ भन्न मिल्छ होला?
हजुर, अब यो जुन मैले 18 19 भनिरहेको छु त्यो चाहिँ
नगरपालिकाको नाम चाहिँ होइन, यो सामान वितरणको मात्र।
सामान वितरण चाहिँ एउटा सूर्यविनायक,
चाँगु नारायण र सूर्यविनायकमा दुई ठाउँमा हो, त्यो चाहिँ रोक्न लगाएको अवस्थाहरू छ। त्योभन्दा बाहेक अरू अधिकांश चाहिँ चोक गाडीहरूमा झन्डा ब्यानरहरूको इस्युहरूमै हामीले गरिरहेका छौँ।
यो चाहिँ मतदातालाई सामान बाँड्न लागेको भेटियो
यो मतदाता भन्ने चाहिँ होइन, यस्तो थियो, मैले अलिक प्रश्न पार्छु।
होइन, त्यो चाहिँ एउटा।
एउटा चाहिँ हामीले कार्यक्रम गर्न लागि छ अरे, भोलि बिहान यस्तो कार्यक्रम हुँदैछ, राहत बाँडिँदैछ भन्ने कुराहरू अग्रिम जानकारी पाइयो। म आफैले पनि वडा अध्यक्षलाई अनुरोध गरेँ र रोकियो त्यो कार्यक्रम। अनि एउटा चाहिँ अब कम्बल बाँड्ने कार्यक्रम थियो, थर्मस र कम्बल बाँड्ने कार्यक्रमहरू हुँदैछ भनेर रोकियो। एउटा चाहिँ राहत बाँडिरहेको अवस्थामा नै त्यहाँ चौकीलाई नै भनेर स्पोर्टमै गएर रोकियो र अरूमा पनि बाँडिँदैछ अरे भन्ने जानकारी आइसकेपछि हामी सम्बन्धितलाई नै टेलिफोन गरेर यो गर्न हुँदैन, नगर्नुहोस् भनेर अग्रिम रूपमा नै त्यो नहुँदै रोकेका कार्यक्रमहरू धेरै चाहिँ छन्। र अरू चाहिँ नयाँ प्रकृति कार्यक्रमहरू गर्नको लागि कुनै यस्तो सम्मान पुरस्कार गर्नको लागि पनि धेरै कुराहरू आइरहेको थिए, गर्न मिल्छ कि मिल्दैन भनेर सजेस्ट माग्नु भएको थियो, यो अहिले मिल्दैन भनेर त्यस्ता कुराहरू थुप्रै 15-20वटा जति छन् होला, ती हामीले अनुरोध गरेर टेलिफोनमा अथवा अग्रिम रूपमा रोकेका कुराहरू। यो पछिल्लो समयमा अब यता अहिले राजनीतिक केन्द्रित कार्यक्रमहरू झन्डाहरूको सङ्ख्याहरू यो चाहिँ बढेको कुरामा यस हिसाबले भन्नुभयो। कार्यक्रम नै रोकेको चाहिँ 15-20वटा छन् मौखिक रूपमै, तर लिखित रूपमा चाहिँ त्यस्तो उजुरीहरू चाहिँ आएको छैन हामीलाई अहिलेसम्म आचार संहिताको विषयमा।
चाहिँ अलिकति अब एसआर पनि हुनुहुन्छ, अस्ति पनि मैले उठाएँ त्यो कुरो होइन, सिडी साहब पनि अब न्यायाधीश पनि हुनुहुन्छ। मुख्य कुरा पत्रकारसँग अलिकति अस्ति पनि भने टसल अब गत साल हामी फोटो खिच्ने विषयमै निकै टसल पऱ्यो प्रहरीसँग। यताबाट यस हिसाबले तपाईँलाई एलाउ छ, तपाईँले फोटो खिचेर फर्किनुहोस् भन्नुहुन्छ, भित्र बस्ने प्रहरीले जानै दिनुहुन्न होइन। हामी त एकदमै घचेटा घचेटा पऱ्यो त्यहाँ। त्यसो भएपछि त्यो अलिकति तितो अनुभव भयो। उहाँहरूलाई पनि पत्रकार भएर चाहिँ यस्तो असभ्य व्यवहार गर्ने भने जस्तो होला, हामीलाई पनि प्रहरीले किन रोक्ने एउटा फोटो खिच्न भने जस्तो होला। त्यो भए हुनाले एउटा सजिलो उपाय चाहिँ जस्तो तिनवटा कुरालाई मात्रै ध्यान दिए पुग्छ जस्तो लाग्छ मलाई। एउटा पास उपलब्ध गराउने, तपाईँहरूको एउटा क्राइटेरिया होला, क्राइटेरिया बनाइदिन्छ, जो पायो त्यसलाई पास दिनुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ होइन। को फिल्डमा हिँड्छ, कसले लाई आवश्यक छ भन्ने कुरा तपाईँले हुन त एउटा आयोगले पनि एउटा त्यो क्राइटेरिया त बनाउला, त्यो हिसाबले तपाईँले एउटा जिल्लाले क्राइटेरिया बनाउने हो कि अथवा आयोगको क्राइटेरिया फलो गर्ने हो, त्यो हिसाबले मुख्य मान्छेहरूलाई एउटा पासको व्यवस्था गर्ने, अब एउटा मिडियालाई कति दिने भन्ने होला, तपाईँहरूले एउटा क्राइटेरिया बनाउनु होला। त्यो क्राइटेरियाबाट पास लिन सजिलो। अब विगतमा पास लिँदाखेरि पनि कस्तो भयो भने राजनीतिक दलको पनि त्यतिखेरै, पत्रकारको पनि त्यतिखेरै, अरूको पनि त्यतिखेरै हुँदाखेरि यहाँ दिनेलाई पनि धेरै गाह्रो भयो क्या। त्यो भएर तपाईँले पासकै सन्दर्भमा पनि एउटा मिडियालाई एक दिन तोकिदिएर यो दिन चाहिँ यति, यो दिनमा चाहिँ यो क्राइटेरियाभित्र परेका मिडियाहरूको निवेदन लिने, आज लिने भोलि दिने भयो भने त्यहाँ कर्मचारीलाई पनि गाह्रो नहोला, पत्रकारलाई पनि थुप्रिनु नपर्ला होइन। त्यो हिसाबले एउटा पासको व्यवस्था गरिदिनु पर्ला। अनि निर्वाचनको दिन हामी जहाँ फोटो खिच्न जान्छौँ कतिपय हामी देख्छौँ, विशेष गरी अब अहिले युट्युब अनलाइनहरूले चाहिँ के गर्छ भने सकेसम्म त त्यो भोट हालेकै खिच्न पाए हुन्थ्यो भनेर जबरजस्ती गर्छ नि त। त्यस्तालाई कसरी रोक्ने, त्यस्तो मान्यता हामी पनि सहमत छैनौँ, हुँदैन भन्ने नै हो। कम्तीमा टाढा बसेर त्यो भोट खसालेको छ फोटो हामीले खिच्न पाइहालिन्छ, त्यसमा कुनै रोकटोक हुँदैन जस्तो लाग्छ मलाई। टाढा बसेर खिच्न पाउने कुरा हो त्यो। तर भित्रै जाने अथवा म पत्रकार भनेर जे पनि गर्न पाउनुपर्छ भन्ने कुरामा छुट दिनुपर्छ भनेर हामी भन्दैनौँ होइन। त्यो भएर त्यो दिन भोट खसाल्ने ठाउँमा भोट खसालेको टाढाबाट फोटो खिच्न सक्ने र मुख्य कुरा मतदान गर्न, मतगणनामै हो क्या।
सरकारी अफिसहरूलाई चाहिँ पत्रकार महासङ्घ भएपछि सबैलाई पुग्छ भन्ने लाग्दो रहेछ। अनि पत्रकार महासङ्घले बोलाएर पनि आएर पनि खबर आएन भन्ने खबर पनि सुने। त्यस कारणले हजुर सबै पत्रकारको पहुँचमा चाहिँ पुर्याउनु पऱ्यो खबर चाहिँ।
महासङ्घ संस्था हो नि दाइ, कहाँ पत्रकार हो?
महासङ्घलाई मात्र भनेर भएन भन्नु खोज्नुभयो तपाईँले, प्रश्न भन्नु न, संस्थाको दोष नलगाउनु। संस्थाको दोष
होइन, गिरिजीले भनेको जस्तो मतगणनाको सम्बन्धमा हामी अझै टाइम पनि छ, अलिकति एक्सर्साइज गर्न बाँकी छ होइन। तपाईँले भनेको कुरा सबै सम्बोधन गर्न सकिन्छ। त्यही ब्यालेट बक्समा खन्याइराखेको फोटो खिच्ने कुरासम्म सकिन्छ, तर त्यसमा सङ्ख्या चाहिँ सीमित नगरी धरै पाइँदैन क्या। त्यहाँनिर हो अलिकति समस्या। तपाईँले त्यो अब 15 जनालाई एकचोटि जान दिने भनेको त्यो असम्भव हुन्छ। 2 जना 3 जनासम्म चाहिँ त्यो खन्याइराखेकोसम्म फोटो खिच्न दिन के आपत छैन। अब हाम्रो ठाउँ त्यही हो, जनशक्ति हाम्रो अब त्यति बेलाको हुन्छ होइन। 2 जना अब फोटो खिचेकोसम्म चाहिँ खन्याइराखेकोसम्म 2 जना 3 जनासम्मलाई त्यो सङ्ख्या सीमित गर्न सकिन्छ, अरू कुरा सबै सकिन्छ।
सँगको कन्फ्लिक्ट पनि त्यही नै हुन्छ। मान्यज्यूले मर्ची भने जस्तै नै एकैचोटि धेरै आउँछ। अब पुलिसले भनेको त त्यहाँको भनौँ न अब निर्वाचन अधिकृतज्यूहरू अथवा मतगणनाको जिम्मेवार व्यक्तिहरूले दिएको आदेशअनुसार हामीले म्यानेज गरिदिने हो। अब एकैचोटि सबै भएपछि त हामीले दिने अवस्थै हुँदैन। अब त्यसमा चाहिँ के बुझिदिनु पर्यो भने हाम्रो पनि केही लिमिटेसन छ कि पालो गर्ने हिसाबले चाहिँ जिम्मेवार व्यक्तिहरूसँग पालो गरेर लिने भन्ने हुनु पर्यो। अझ मानौ 10-12 जना फोटो भिडियो पत्रकारहरू छौँ भने चारतिर बाँडिएर सहजीकरण गरिदिने कि त्यो पनि त सेयर हुनसक्छ होइन। त्यो हिसाबले चाहिँ म्यानेज गऱ्यौँ भने आखिरी प्रब्लम आउने हजुर हामी बिचले नै हो, त्यहीँ हो। अनि फेरि सोल्युसन गर्ने पनि हामीभन्दा अरू कोही पनि होइन भनेपछि हामीले पहिलेदेखि नै सल्लाह गरेर त्यो हिसाबले समन्वय गऱ्यौँ। किनभने हामीलाई चाहिँ त्यो मात्रै पीडा हुँदैन, मिडियामा दिने भन्दा पनि गलत मान्छे प्रवेश गरेर त्यहाँ चाहिँ अरू उच्छृङ्खल गतिविधि गरिदियो भने त्यो चाहिँ हाम्रो लागि प्रब्लम हुन्छ। फेरि त्यहाँ फिल्डमा सधैँ हामी पनि हुँदैनौँ, अनि थपमद्दत र विभिन्न मान्छे मिक्स भएको हुन्छ, सधैँ चिनेको पनि सबैले सधैँ चिनेको पनि हुँदैन।
हुँदैन।
फेरि प्रब्लम चाहिँ त्यहाँ हुन्छ, किनभने हामी पो फ्रिक्वेन्ट भेट भइरहेका छौँ, हजुर हामीलाई चिन्छौँ, त्यहाँको सबै पुलिसले त हजुरलाई पनि चिन्दैन, हजुरलाई पनि सबै पुलिसलाई चिन्ने अवस्था हुँदैन। अनि त्यो कन्डिसनमा तीमाथि अघि भने जस्तो गलत व्यक्तिहरूले चाहिँ पास लिएको अवस्था छ भने चाहिँ झनै प्रब्लम हुने अवस्थाहरू छ। भनेपछि पास लिँदादेखि लिएर त्यसमा चाहिँ महासङ्घले पनि रोल प्ले गरिदियोस्, अनि त्यो पछाडि समन्वय पनि त्यो हिसाबले गरिदियो र कमान्डरको लेभलमा चाहिँ त्यस्तो प्रब्लम हुन लागेको छ भने कमान्डरको लेभलमा समन्वय गरिदिनु भयो भने हामी त्यसलाई सहजीकरण हुन सक्नेसम्म मिल्नेसम्म यसरी मिल्छ भनेर भनिदिन्छौँ, नमिल्ने कुरा यस्तो यस्तो छ भनेर हामी क्लियर गरिदिन सक्छौँ। त्यो भयो भने हामी बिचको तिक्तता पनि हुनुपर्ने अवस्था छैन, किनभने प्रब्लम आउँछ हाम्रै कारणले आउँछ, सोल्युसन पनि हामीले नै गर्ने भन्दा अरू विकल्प छैन। त्यही भएर प्रब्लम सोल्भर चाहिँ हामी हौँ भनेर हामी फोकस भयौँ भने मलाई लाग्छ त्यति धेरै भक्तपुरमा प्रब्लम नहोला।
सर यसमा मैले एउटा भने अब महासङ्घले भक्तपुरमा चाहिँ सबैलाई नै समेटेर अगाडि बढिराखेको अवस्था छ, किनभने हामी सबैभन्दा सानो जिल्ला र हामी थोरै पत्रकार महासङ्घको सदस्य पनि सबभन्दा थोरै भएको जिल्ला पनि हाम्रो, र हाम्रो पत्रकार महासङ्घ चाहिँ फेरि निर्विरोध निर्वाचित हो, यहाँ हाम्रो
हस्, thank you.
नभनौँ, हो नि त, हो।
भोटिङै भएन भक्तपुरको केसमा त्यो छ। अनि त्यो हुँदाखेरि हामीमा एउटा एकता छ, हामी सबै साथीहरू चाहिँ एकदम एकताबद्ध नै छौँ। अनि हामी चाहिँ तपाईँहरूले चाहिँ जस्तो पत्रकारहरूसँग जोडिएको कुनै पनि विषयमा डिसिसन गर्दाखेरि यदि पत्रकार महासङ्घसँग जोडिएर गर्नुभयो भने तपाईँहरू चाहिँ विवादरहित हुने कुरा हामी यहाँ विश्वास दिलाउन चाहन्छौँ, होइन? महासङ्घसँग हामीले कुरा गरेका छौँ र तपाईँ महासङ्घसँग गरेर आउनुहोस् भनेर तपाईँले महासङ्घलाई बिचमा ल्याइदिनु भयो भने त्यो कुरा चाहिँ सल्भ भइहाल्छ यहाँनिर, होइन? यो चाहिँ हाम्रो चाहिँ एउटा प्रतिबद्धता पनि हो, होइन? तपाईँहरूको त्यो समस्या चाहिँ यदि महासङ्घलाई बिचमा राखिदिनु भने हामी सल्भ गरिदिन्छौँ, होइन?
आजको दिनसम्म हाम्रो अहिलेको प्रस्तुतिकरणले सबै कुराहरू आइ नै सकेको चाहिँ छ र हामी यो चरणमा छौँ कि मतदाता उम्मेदवारको अन्तिम नामावली सूची प्रकाशन भइसकेपछिको चरण, उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि अहिले हामी मतदान अधिकृत र अरू कर्मचारीहरू खटाउने कार्यक्रमको पनि अन्तिम चरणमा करिब करिब तपाईँले मेसेज लाँदा पनि हुन्छ। मतदान अधिकृत, सहायक मतदान अधिकृतहरू खटाइसकेको अवस्था छ चारैवटा नगरपालिकामा। त्यसमा चाहिँ अगाडि यहाँहरूले लिनुभएको छ 1094 जना कर्मचारी हाम्रो यहाँ जिल्लामा खटिनेछन्। मतदान अधिकृत लगायतका सहायक कर्मचारीहरू यहाँ 77वटा मतदान स्थलको 219वटा मतदान केन्द्रमा 219 जना मतदान अधिकृत, 219 जना सहायक मतदान अधिकृत र टोटल चाहिँ जम्मा गरेर 1094। र यो कर्मचारीको लिस्टमा सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीहरू पर्छन्। त्यसमा निजामती, त्यसपछि संस्थान र अहिले शिक्षकहरू यसमा हामीले खटाइएको चाहिँ छ भने यसलाई 3% कर्मचारीहरू जगेडामा र अत्यावश्यक भएको अवस्थामा परिचालित गर्ने गरी जगेडामा पनि राखिएको छ। र यही 22 र 23 गते हामीले मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिमहरू सञ्चालन गरिँदैछ। सुरक्षाका हिसाबले भन्नुपर्दा हाम्रो जिल्लामा प्रहरी 515, म्यादी प्रहरी 770 गरेर 1275 जनपद प्रहरी, 85 जनपद प्रहरी 1285, 203 सशस्त्र प्रहरी गरेर करिब करिब 1500, 1489 जना 1500 जति चाहिँ हामीले प्रहरी र सशस्त्र खटाइसकेको अवस्था छ भने आर्मीको जनशक्तिहरू पनि आवश्यकता अनुसार चाहिँ परिचालित भइराखेको चाहिँ छ। त्यसलाई हामीले कन्डिसन हेरेर घटाउने बढाउने कुराहरू चाहिँ हुन्छ। र सुरक्षाका हिसाबले हामीले जिल्लामा स्थानीय तह निर्वाचन सुरक्षा रणनीति कार्ययोजना स्वीकृत गरेर त्यसमा जनशक्ति, सुरक्षाकर्मी, मतदान स्थल, मतदान केन्द्रहरूको सुरक्षा लगायतको सम्पूर्ण विषयहरू त्यसमा कार्ययोजनामा समेटिएको छ। त्यो कार्ययोजना बमोजिम हामी काम गरिरहेका छौँ र जिल्लामा सुरक्षा निकाय र अरू कर्मचारी रहने गरी कमान्ड पोस्ट र निर्वाचन सेल गठन भएर काम भइरहेको चाहिँ छ। त्यो लगायत विभिन्न समिति, जिल्ला निर्वाचन सुरक्षा समिति, आचार संहिता चाहिँ अनुगमन समिति लगायतका समितिहरूबाट पनि हामीले सबै सरकार र निकायहरूसँग छलफल, समन्वय सहकार्य गरेर हामीले काम गरिरहेका चाहिँ छौँ। त्यसै गरी अब हाम्रो मतदान स्थलको पनि अनुगमन भइरहेको चाहिँ छ र यो आचार संहिताको विषयमा धेरै कुराहरू उठाउनु भएको चाहिँ छ यहाँहरूले पनि। र आचार संहिताको उल्लङ्घनको विषयमा हामीले भन्यौँ, कार्यक्रमगत हिसाबले, अरू राहत हिसाब बाँड्ने हिसाबले, आर्थिक हिसाबले त्यो कुराहरू अहिले समस्या छैन। सुरु सुरुका चरणमा राहत बाँड्ने कार्यक्रमहरू हामीलाई जानकारी भयो, बाँडिँदैछ, कतिपय बाँडिँदैछ भनेर जानकारी प्राप्त भइसकेपछि हामी सम्बन्धितलाई टेलिफोन गरेर रोक्यौँ। कतिपय कार्यक्रम स्थलमा नै बाँडिराखेको अवस्थामा नै नजिकको चौकी मार्फत रोक्ने कामहरू भएको छ भने अहिले पछिल्लो चरणमा भएका प्रचार प्रसारका कार्यक्रमहरूमा पनि जुन कुराहरू बाहिर देखिराखेको चाहिँ छ त्यो चाहिँ हाम्रो पहलले नै कम भएको भनेर भन्नुपर्छ, त्यो नभएर चाहिँ होइन। जति मात्रामा भएको चाहिँ छैन भनौँ न। अब अहिले चाहिँ अलि झन्डाहरू बढी मात्रामा बोक्ने कुराहरू चाहिँ तपाईँ हामीले देखिराखेका चाहिँ छौँ। त्यो बाहेक अन्य एकदमै त्यति उच्छृङ्खल गतिविधिहरू भएका छैनन् नै भनेर हामीले मान्नुपर्छ हाम्रो जिल्लाको हकमा। र हामीले आचार संहिताकै मात्र भनेरै अनुगमन नगए पनि हाम्रो संयन्त्र यही नै छ। आचार संहिताको संयन्त्र पनि यो अनुगमनको संयन्त्र सबैको यही नै हुनाले हामीले मान्यज्यूलाई लिएर हामी सुरक्षा सहितको अब एकपटक पत्रकारज्यूहरूलाई पनि लग्यौँ। पछि कहिलेकाहीँ के हुन्छ भने हामी यहाँ सुरक्षाको बैठक बसिरहेको हुन्छ र कहिले मौसम हेर्छौँ, कहिले के निस्किने निस्किहाल्ने, टट्ट त्यो मिटिङ सक्दा बित्तिकै कहिले निस्किहाल्छौँ हामी, त्यो अपर्झ निस्किन्छौँ। त्यसको बारेमा हामीले जानकारी हाम्रो फेसबुक पेजहरू मार्फत पनि हामीले राखेका चाहिँ छौँ। तर अब यहाँ चाहिँ एकदमै धेरै टाढा अनुगमन गर्नुपर्ने त्यस्तो अवस्था छैन। हामी सबै केन्द्रसम्म पुग्ने योजना चाहिँ छ, हामी धेरैजसो समेटिएको छ। अब केही बाँकी छन्, त्यो सबै केन्द्रहरूमा पनि हामी पुग्छौँ। त्यहाँ पुगेर मतदान केन्द्रहरूको भौतिक अवस्था, सुरक्षाको अवस्था एनालाइसिस हामीले गरेका चाहिँ छौँ र थप पूर्वाधार राख्ने विषयवस्तुहरूमा हामीले स्थानीय तहसँग समन्वय पनि गरिरहेका चाहिँ छौँ। र अब मतदान अधिकृतहरू खटिने समय आउँछ, उहाँहरू पनि त्यहाँ गएर सर्वदलीय बैठक, सबै सरकारसँग बैठक राखेर आफ्नो मतदान केन्द्रमा बनाउनु पर्ने संरचनाहरू उहाँहरूले पनि बनाउनु हुनेछ। र आचार संहिताको अनुगमनको विषयमा हाम्रो उपाध्यक्षज्यूले सोध्नु भएको थियो। अब मौन अवधिको विषयमा के छ अनुगमन संयन्त्र भन्नुपर्दाखेरि चाहिँ त्यो अब हामीले मौन अवधिकै लागि भनेर अथवा सञ्जालकै लागि भनेर त्यस्तो डेडिकेटेड टिम त भनेका चाहिँ छैनौँ, किनभने अहिले त अब यत्रो प्रविधिको प्रयोग छ, धेरैतिरबाट त्यो सूचना समाचारहरू हामीले पाइरहेका चाहिँ छौँ। र त्यो लगायत हाम्रो विशेष इन्टेलिजेन्स टिम पनि छँदैछ हाम्रो अनुसन्धानको, त्योबाट पनि सूक्ष्म अनुगमन चाहिँ भइरहेकै हुन्छ। त्यो हिसाबले अब यहाँहरूको पनि एकदमै ठुलो भूमिका चाहिँ छ र हाम्रो अनुरोध चाहिँ यहाँहरू सञ्चार माध्यम मार्फत, किनभने नागरिकहरूलाई एकदमै सुसूचित गर्ने पनि यहाँहरू नै हो, सरकारको चौथो अङ्ग र हरेक कुराहरू सरकारका कामलाई सफल पार्ने पनि यहाँहरूकै ठुलो भूमिका हुन्छ र हामीले यहाँहरूबाट ठुलो अपेक्षा गरेका चाहिँ छौँ। र यहाँहरूले पाउने सूचना नपाउने भन्ने कुनै उठ्दै उठ्दैन, किनभने यहाँहरूलाई नै हामीले सूचना दिन सकिएन भने त त्यो कुनै सन्दर्भ उठ्दै उठ्दैन त्यो विषयमा, होइन? बरु कसरी जाने, किनभने यो विषय भनेको अलिकति गम्भीर विषय पनि हो, यो अभियान पनि हो र यसमा विभिन्न कुराहरू हुने हुनाले यसलाई हामीले अनुशासित व्यवस्थित हिसाबले जानुपर्छ। कहिलेकाहीँ टिमलाई सीमित गर्नुपर्ने कुराहरू छन्, आचार संहिताका कुराहरू मान्नुपर्ने विषय वस्तुहरू छन्, यो हो। त्यो भएर उहाँहरूलाई यहाँहरूलाई सूचना दिने हिसाबले यहाँहरूको अपेक्षा सल्लाह सुझाव अनुसार हामीले अधिकतम प्रयास गर्छौँ, र अहिलेसम्मको गतिविधिहरू अब निर्वाचन कार्यालयबाट, निर्वाचन अधिकृतको कार्यालयहरूबाट, कतिपय अब हामीहरूबाट पनि प्रसारित भइरहेका चाहिँ छन्, यहाँहरूलाई सहजै उपलब्ध हुन्छ। र मतगणनाको विषयमा र मतदानको विषयमा पनि यहाँहरूले राखेका अपेक्षाहरू हामीले त्यसलाई पुरा गर्नको लागि हामी प्रयास गर्छौँ। मतगणनाको मान्यज्यूले भनेअनुसार चाहिँ हामी पछि पनि, किनभने त्यो मतगणना को टिमै छुट्टै गठन गर्नुपर्ने हुन्छ, त्यहाँ अब डेडिकेटेड टिम गठन गर्नुपर्ने हुन्छ पालै पालो, त्यो टिमको गठन पनि हामी यो तालिम सकिएपछि त्यसको कार्यमा हामी जुट्ने चाहिँ छौँ। त्यसपछि यहाँहरूले राखेको त्यो अपेक्षालाई पनि हामीले कसरी सम्बोधन गर्न सकिन्छ, पास लगायतका विषयवस्तुहरू। र पासको कुराहरूमा के हुन्छ भने अहिले निर्देशिकाहरू केही परिमार्जित भएर आउँदैछ भन्ने लागेको चाहिँ छ। त्यो परिमार्जित निर्देशिका बमोजिम उम्मेदवारहरूलाई तोकिएको पासहरू जारी हुन्छ र हाम्रो सञ्चार माध्यमहरूलाई हुन्छ भने अरू पासहरू हामीबाट जारी गर्दैनौँ जिल्ला प्रशासन कार्यालयबाट। अत्यावश्यक कुराहरू, बिरामीका विषयवस्तुहरूलाई हाम्रो नजिकको प्रहरीबाटै आवश्यक डकुमेन्टको आधारमा हामी सहजीकरण गर्छौँ। होइन भने हामीले चाहिँ पत्रकार र अब उम्मेदवारलाई बाहेक चाहिँ हामीले पास जारी गर्दैनौँ जिल्ला प्रशासन कार्यालयबाट। अर्को चाहिँ हाम्रो अनुगमनमा त्यो दिन डेडिकेटेड टिम अनुगमनको लागि छ हुन्छ, हाम्रो सुरक्षा निकाय हामी आफै त अनुगमन गरि नै रहेका हुन्छौँ। त्यो बाहेक चारवटा नगरपालिकामा फेरि हाम्रो उपसचिवको नेतृत्वमा छुट्टा छुट्टै अनुगमन टिमहरू पनि हुन्छ। त्यसमा अब यहाँहरू चाहिँ सधैँ अब आचार संहिता अनुगमन, मतदान स्थल अनुगमन हरेकमा चाहिँ यहाँहरू सँगै हुनुहुन्छ भन्ने चाहिँ यहाँहरूले सोचिदिनु होला। कहिलेकाहीँ अब हामी सँगै भौतिक रूपमा हामी सँगै लिएर हुन्छौँ, नभए पनि हामी सूचनाको माध्यमबाट यहाँहरूसँग हामी सँगै हुन्छौँ। त्यसले गर्दा अब यसलाई सफल पार्ने कुरामा हामी सबैको उत्तिकै दायित्व हुन्छ। त्यसमा यहाँहरूबाट हामीले धेरै नै ठुलो अपेक्षा गरेका चाहिँ छौँ र यहाँहरूलाई लागेका विषयवस्तुहरू केही कुराहरू भयो भने पनि त्यो यहाँहरूलाई हामीले दिन हिचकिचाएर होइन कि कहिलेकाहीँ मानवीय कमी कमजोरीहरू पनि हुन्छन्, समन्वयको केही कमी कमजोरी कतै भएको अनुभूति यहाँहरूलाई भयो भने तत्काल हामीलाई चाहिँ इन्फर्म गर्नुहोला। हामीबाट त्यो कुराहरू यहाँलाई अधिकतम मात्रामा सहजीकरण हामी गर्ने चाहिँ छौँ। अब अरू विषयवस्तुहरू चाहिँ यति नै छ। विशेष गरेर अब हामी 22 र 23 गते पछि चाहिँ हाम्रा सम्पूर्ण मतदान सामग्रीहरू मतदान स्थलमा पुग्ने कुराहरू हुन्छ भने सुरक्षाको प्रबन्धका हिसाबले भक्तपुर जिल्लामा अहिलेसम्म गर्नुपर्ने कुराहरू सम्पूर्ण भइरहेको चाहिँ छ। निरन्तर रूपमा हाम्रो सुरक्षाको गस्ती पेट्रोलिङका कुराहरू भइरहेकै हुन्छन्। सबै तिनटै निकायहरू आवश्यकता अनुसार परिचालित भएकै छन्। त्यति मैले जानकारी यहाँहरूलाई गराउन चाहेँ। धन्यवाद।
राजनीतिक दल वा उम्मेदवारको निर्वाचन चिन्ह अङ्कित जाकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी, क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरनमा स्टिकर, लोगो, झोला, ब्याज, ट्याटु जस्ता साङ्केतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न वा बनाउन नहुने।
र सुरक्षाका हिसाबले हामीले जिल्लामा स्थानीय तह निर्वाचन सुरक्षा रणनीति कार्ययोजना स्वीकृत गरेर त्यसमा जनशक्ति, सुरक्षाकर्मी, मतदान स्थल, मतदान केन्द्रहरूको सुरक्षा लगायतको सम्पूर्ण विषयहरू त्यसमा कार्ययोजनामा समेटिएको छ। त्यो कार्ययोजना बमोजिम हामी काम गरिरहेका छौँ र जिल्लामा सुरक्षा निकाय र अरू पक्षलाई रहने गरी कमान्ड पोस्ट र निर्वाचन सेल गठन भएर काम भइरहेको चाहिँ छ। त्यो लगायत विभिन्न समिति, जिल्ला निर्वाचन सुरक्षा समिति, आचार संहिता चाहिँ अनुगमन समिति लगायतका समितिहरूबाट पनि हामीले सबै सरकार र निकायहरूसँग छलफल, समन्वय, सहकार्य गरेर हामीले काम गरिरहेका चाहिँ छौँ।
सबै प्रष्टै छ होइन, हामीहरूलाई पनि थाहा त थियो, तर निर्वाचन आचारसंहिता चाहिँ कुनै पार्टीले पनि कार्यान्वयन चाहिँ गरेको छ जस्तो मैले चाहिँ पाएको छैन। त्यो चाहिँ कारबाही चाहिँ के हुने रहेछ उनीहरूलाई?
कार्यक्रमगत हिसाबले, अरू राहत हिसाब बाँड्ने हिसाबले, आर्थिक हिसाबले त्यो कुराहरू अहिले समस्या छैन। सुरु सुरुका चरणमा राहत बाँड्ने कार्यक्रमहरू हामीलाई जानकारी भयो, बाँडिँदैछ, कतिपय बाँडिँदैछ भनेर जानकारी प्राप्त भइसकेपछि हामी सम्बन्धितलाई टेलिफोन गरेर रोक्यौँ। कतिपय कार्यक्रम स्थलमा नै बाँडिराखेको अवस्थामा नै नजिकको चौकी मार्फत रोक्ने कामहरू भएको छ भने अहिले पछिल्लो चरणमा भएका प्रचार प्रसारका कार्यक्रमहरूमा पनि जुन कुराहरू बाहिर देखिराखेको चाहिँ छ, त्यो चाहिँ हाम्रो पहलले नै कम भएको भनेर भन्नुपर्छ, त्यो नभएर चाहिँ होइन।
नगरेको चाहिँ होइन, गरेका छौँ, अझै गर्ने प्रयास गर्दैछौँ। र मतगणना स्थलको सम्बन्धमा हामी मोटामोटी तयारी भइसकेका छौँ, तर त्यसभित्रको तयारी अझै बाँकी छ।